हाम्रो देशको जनप्रतिनिधिहरूको पारा देखेर आज यो समाचार भन्दै गर्दा म आफैलाई लाज लागिरहेको छ। भनेको समयमा आफूलाई लिन नआएको भन्दै सिरहाको विष्णुपुर गाउँपालिकाकी उपाध्यक्ष गीता कुमारी सिंहले जनताको करबाट किनेको गाउँपालिकाको स्कर्पियो ढुङ्गा र इँटाले हानेर तोडफोड गरिदिएकी छिन्। योभन्दा लाजमर्दो विषय गणतन्त्रको छोटे राजाहरूको लागि अरू के नै हुन सक्छ र? यस गाउँपालिकामा अहिले नेकपा एमालेबाट सत्यनारायण यादव अध्यक्ष छन् भने जनता समाजवादी पार्टी अर्थात् जसपाबाट गीता कुमारी सिंह उपाध्यक्ष बनेकी छिन्। अहिले पालिकामा भएको बा 2 ज 3643 नम्बरको एउटै स्कर्पियो अध्यक्ष र उपाध्यक्षले पालो पालो आवश्यकता अनुसार प्रयोग गर्दै आइरहेका छन्। तर उपाध्यक्ष गीता कुमारी सिंहको कुरा सुन्ने हो भने उनका अनुसार उक्त गाडी अध्यक्षले मात्रै चढ्ने र आफ्नो लागि भनेको बेला कहिले पनि काममा नआउने गरेको र आज पनि 10 बजेभन्दा अगाडि नै ओडा ओडामा दाउरा बाँडिएको र सो दाउरा बाँडिएको कुरालाई अनुगमन गर्न जानुपर्ने भएकोले गर्दा बिहान 9 बजे घरमा लिनको लागि बोलाउँदा 10 बजेसम्म पनि नआएपछि यो चिसोको मौसममा आफू बाइकमा बाध्यात्मक हिसाबले चाहिँ गाउँपालिकाको कार्यालय पुगेको र आवेगमा आएर करिब 10 बजेतिर पालिका गाडी रोकिराखेको अवस्थामा स्कर्पियोको सिसामा ढुङ्गा र इँटाले तोडफोड गरेकी हुन् भन्ने छ। तर उता पालिका अध्यक्षको कुरा सुन्ने हो भने फेरि अलिक फरक छ। उपाध्यक्ष सिंहले योभन्दा अगाडि पनि यस्तै यस्तै बहानामा अराजकताहरू मचाउँदै आएको उनी बताउँछन्। अध्यक्ष सत्यनारायण यादवका अनुसार योभन्दा अगाडि पनि पालिकाको लेखा शाखामा योजनाको भुक्तानीको लागि तयार भएको चेक खोसेर च्यात्नुको साथै झ्याल ढोका समेत उपाध्यक्षले तोडफोड गरेकी थिइन् र त्यति बेला कानुनी प्रक्रियामा नगए पनि यो पटक भने अध्यक्ष यादवले कार्यालयको स्कर्पियो तोडफोड भएको विषय प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र स्थानीय प्रहरीलाई समेत मौखिक जानकारी गराएको र यसमा अब पालिका बैठकले के निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्ने अध्यक्ष यादव बताउँछन्। अब यस्तै स्कर्पियो चालक बाबुनाथ यादवका कुरा सुन्ने हो भने उपाध्यक्ष सिंहलाई लिन गाडीमा बसिरहेको बेला 81 ढुङ्गामुढा हानेर अगाडि र बायाँपट्टिको सिसा काम नलाग्ने गरी फुटेको छ। उपाध्यक्षले हानेको ढुङ्गा इँटाले सिसा फुटाएर भित्र पस्दा मुस्किलले उनले आफ्नो आँखा जोगाएको र त्यसपछि पनि ढुङ्गा इँटा हान्न नछोडेपछि गाडीबाट ओर्लिएर भागेपछि आफूले ज्यान जोगाएको भनेर चालक यादव बताउँछन्। अब नर्मल्ली यदि कुनै पनि सरकारी सम्पत्ति सर्वसाधारण जनताले तोडेको हो भने उनलाई चाहिँ 35 दिनसम्म अथवा 25 दिनसम्म प्रहरीले हिरासतमा राखेर उनी विरुद्ध चाहिँ सार्वजनिक मुद्दा चलाउने यो अहिलेको चलन छ। किनभने सरकारी गाडी अथवा सरकारी सम्पत्तिमाथि कसैले पनि, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे सर्वसाधारण होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री, कसैले पनि यसरी तोडफोड गर्न पाउँदैन। र विशेष गरिकन एउटा पालिकाको अध्यक्ष या मेयर, उपमेयर भनेको चाहिँ के हो भन्दाखेरि त्यो पालिकाका सम्पूर्ण जनताको एउटा अभिभावक हो र उनीहरूले पालिकामा भएका सम्पूर्ण जनताहरूलाई चाहिँ नियम कानुन कायदा सबै सिकाउने र त्यसमा फलो गर्ने र आफूले पनि त्यसलाई फलो गरेर अरूलाई पनि त्यसलाई चाहिँ अनुसरण गर्न लगाउने मुख्य भूमिकामा बसेको हुन्छ। र अर्को कुरा के हो भने विशेष गरिकन चाहे त्यो वडा अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सांसद होस्, चाहे कुनै मन्त्री होस्, चाहे देशको प्रधानमन्त्री किन होस्, उनीहरू भनेको नेपाली जनताको करबाट अथवा त्यो सम्बन्धित ठाउँको जनताको करबाट पालिएको एउटा राष्ट्र सेवक हो र उनीहरूको काम भनेको जनताको सेवा गर्नु हो। अब त्यहाँको उपाध्यक्षको लागि त्यहाँको गाडीको अब अध्यक्षले मात्रै प्रयोग गर्ने भन्ने उनीहरूको बिचको मनमुटाव अलग कुरा छ। तर कुरा जस्तै भए पनि बरु यो विषयमा पालिकामा बैठक राखेर अथवा पालिका बैठकले त्यतिखेर चाहिँ उपाध्यक्षले आफ्नो मनमा भएको होइन यो असन्तुष्टि पोखेर त्यसको निर्णय गर्नुपर्ने ठाउँमा पालिकाको उपाध्यक्ष जस्तो मान्छे अथवा त्यत्रो जिम्मेवार पदमा भएको व्यक्ति एउटा पालिकाको अभिभावकीय पदको मान्छेले यसरी गाडीमाथि तोडफोड गर्न थाल्यो भने यो नेपालको कानुनलाई धज्जी उडाएको भन्दा अरू के नै हुन सक्छ र? यो संविधानको मुनि बस्ने, यो संविधानलाई मान्छु भन्ने, नेपाली जनताको कर खाने अनि यो संविधानले देखेको नियमहरू तोड्दै हिँड्न थालेपछि यस्ता कुराहरूमा चाहिँ कारवाही हुनुपर्छ जस्तो लाग्छ। र खास गरिकन पछिल्लो समय हाम्रो देशमा चल्दै आएको चलन यही छ कि सर्वसाधारणबाट जब नेता भइन्छ अथवा कुनै पनि एउटा पद जितेपछि आफूले आफूलाई राजा सम्झिने, मै हुँ सम्झिने, मैले भनेको सबै कुरा हुनुपर्छ भन्ने सम्झिने अथवा अध्यक्षहरूले उपाध्यक्षलाई हेप्दै आएको, मेयरले उपमेयरलाई हेप्दै आएको यो नेपालको 753वटा पालिकामा अनौठो कुरा होइन। किनभने मेयर भनेपछि मै हुँ राजा, मै हुँ ठुलो, तँभन्दा म ठुलो, मैले भनेको हुनुपर्छ, त को हो र भन्ने जस्ता मेयरमा पनि त्यस्ता अथवा मेयर या अध्यक्षमा पनि त्यस्ता घमण्डहरू निकै भएको पाइन्छ र यो धेरैवटा पालिकामा यो समस्या छ। अझ खास गरिकन फरक फरक पार्टीको मेयर फरक पार्टीको, उपमेयर फरक पार्टीको या पालिका अध्यक्ष फरक पार्टीको र पालिका उपाध्यक्ष फरक पार्टीको भएको खण्डमा अझ खास गरिकन बोलीचाली नै बन्द हुने, यस्ता किसिमको झैझगडा हुने, उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ, इगो र जुगाको लडाइँले गर्दा सिङ्गो पालिकाको जनताले त्यसको असर, त्यसको पीडा खेप्नु परेको छ। र यो कुरामा चाहिँ त्यहाँको उपमेयरमाथि यसरी सरकारी सम्पत्तिमाथि तोडफोड गरेको विषयमा चाहिँ उनी विरुद्ध कारबाही हुनुपर्छ। र यो एउटा चाहिँ के हो भन्दाखेरि यो एउटा त्यो कारबाही हुनु भनेको चाहिँ के हो भने अरू पालिकाका जनप्रतिनिधिहरूले पनि त्यहाँबाट सिक्ने कुरा हो, एउटा नजिर बसाउने कुरा हो। यसरी म आफू पालिकाको उपाध्यक्ष भन्दैमा सरकारी सम्पत्ति तोडफोड गर्न पक्कै पनि पाइँदैन। यो विषयमा तपाईँको विचार के छ त? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला।